नमस्कार साथीहरू, आजको यो भिडियोमा गन्थनभन्दा सिधै टु the पोइन्टमा गएर सुरु गरौँ। सबैभन्दा पहिला शिक्षा मन्त्री सुमना श्रेष्ठको यो भनाइबाट।
अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु। यसमा अलरेडी यो कानुन बनाउने कुरा पनि होइन, यो त कार्यान्वयनको पाटो हो।
उनको भनाइको सारांश थियो, राजनीतिक दलको झन्डा बोकेर राजनीति गर्ने, विद्यार्थीलाई पढाउनु पर्ने शिक्षकले राजनीतिक दलहरूको ढोका ढोका चार्ने र दलको सदस्यता लिएर हिँड्ने जुन परिपाटी छ, यदि त्यस्तो भएको छ भने त्यस्ता शिक्षकहरूमाथि अब कारवाही हुन्छ। कानुन पहिला नै बनेको थियो, यो नयाँ कानुन होइन, तर कार्यान्वयन भएको थिएन। कार्यान्वयन गर्ने हिम्मत कसैले पनि आजसम्म जुटाउनै सकेको थिएन। त्यो अब जसरी पनि गरेर छोड्छौँ हामी। कानुन मिच्नलाई कारवाही गर्ने हो, यही आशय थियो उनको त्यो भनाइको। यो सँगसँगै पक्ष र विपक्षमा चर्काचर्की वाद विवादहरू उठेका छन्। यो स्टन्टबाजी हो, गर्नै नहुने काम सुमना श्रेष्ठले गर्न लागिन्।